यहाँहरू सबैलाई हार्दिक स्वागत छ ज्योतिष टेलिभिजन युटुब च्यानल र ज्योतिष ठाकुर देवकोटा युटुब च्यानलमा। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनामा श्राद्ध तिथि कति गते कुन तिथिको श्राद्ध रहेको छ सम्पूर्ण जानकारी उदाहरण सहित हामी लिएर उपस्थित भएका छौँ। त्यसैगरी पूर्णिमा तिथि पर्नेहरूको श्राद्ध कहिले रहेको छ, दुर्घटना र अकालबाट निधन भएका व्यक्तिहरूको श्राद्ध कहिले रहेको छ र यो श्राद्धको समयमा हामीले के गर्ने के नगर्ने सम्पूर्ण जानकारीहरू तपाईको माझमा दिन्छौँ। नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले हामीले के गरौँ भन्दाखेरि सोह्र श्राद्ध 2081 साल कुन तिथिको श्राद्ध कति गते भनेर तपाईको माझमा हामीले शीर्षक राखिरहेका छौँ। यद्यपि प्रतिपदाको श्राद्ध तपाईहरूको छ भने असोज 2 गतेको दिनमा प्रतिपदाको श्राद्ध तपाईहरू गर्न सक्नुहुन्छ। त्यसैगरी द्वितीयाको श्राद्ध परेको व्यक्तिहरूको असोज महिनाको 3 गते श्राद्ध गर्न सक्नुहुन्छ। त्यसैगरी तृतीय श्राद्ध परेको व्यक्तिहरूको असोज महिनाको 4 गतेको दिनमा श्राद्ध गर्न सक्नुहुन्छ। चतुर्थी श्राद्ध परेको व्यक्तिहरूको असोज महिनाको 5 गतेको दिनमा श्राद्ध गराउन सक्नुहुन्छ। पञ्चमीको श्राद्ध परेको व्यक्तिले असोज महिनाको 6 गते गर्न सक्नुहुन्छ। त्यसैगरी षष्ठी श्राद्ध परेको व्यक्तिहरूको असोज महिनाको 7 गते श्राद्ध गराउन सक्नुहुन्छ। त्यसैगरी सप्तमी श्राद्ध परेको व्यक्तिहरूले असोज महिनाको 8 गतेको दिनमा श्राद्ध गराउन सक्नुहुन्छ। अष्टमी श्राद्ध परेको व्यक्तिहरूले असोज महिनाको 9 गते श्राद्ध गराउन सक्नुहुन्छ। नवमी तिथिको जुन श्राद्ध परिरहेको छ असोज महिनाको 10 गतेको दिनमा श्राद्ध गराउन सक्नुहुन्छ। दशमी श्राद्ध परेको व्यक्तिहरूले असोज महिनाको 11 गते श्राद्ध गराउन सक्नुहुन्छ। एकादशी तिथि परेको व्यक्तिहरूले श्राद्ध असोज महिनाको 12 गते गर्न सक्नुहुन्छ। द्वादशी श्राद्ध परेको व्यक्तिहरूले असोज महिनाको 13 गते गर्न सक्नुहुन्छ। त्यसैगरी त्रयोदशी तिथिको श्राद्ध परेको व्यक्तिले असोज महिनाको 14 गते, चतुर्दशी श्राद्ध परेको व्यक्तिले असोज महिनाको 15 गते, औँसी तिथिको श्राद्ध परेको व्यक्तिले असोज महिनाको 16 गते श्राद्ध गराउन सक्नुहुन्छ। त्यसैगरी पूर्णिमा तिथि कसैको पर्छ भने उहाँहरूको अष्टमी तिथि वा औँसीको दिनमा श्राद्ध गर्नु भन्ने मान्यता रहेको छ। त्यसैगरी दुर्घटना वा अकालमा निधन भएका व्यक्तिहरूको असोज 15 गतेको दिनमा श्राद्ध गर्नुपर्छ, औँसीको दिनमा पारेर श्राद्ध गर्ने भनेर लेखिएको छ। दुर्घटना वा अकालमा निधन भएको असोज 15 गते। पूर्णिमा तिथि पर्नेहरूको अष्टमी तिथि वा औँसीमा गर्नु भन्ने मान्यता रहेको छ। यति कुराहरूलाई तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो र यसरी श्राद्ध गराउनु भयो भने राम्रो रहनेछ। अब यी तिथिहरूको श्राद्ध गर्ने समयमा घरको पञ्चायन देवी देवताको नियमित पूजाहरू सबैले गर्न मिल्छ। घरमा गरिरहेको पञ्चायन देवी देवताको पूजा गर्न मिल्यो र श्राद्धको समयमा हामीले ठुल्ठुला निर्णयहरू नगर्ने, ठुल्ठुला कारोबारहरू नगर्ने, श्राद्धको समयमा हामीले माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने। यो समय भनेको हामी शुद्ध रहनुपर्छ र शुद्ध तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुपर्छ र विशेष गरेर श्राद्धको समय अवधिभर तपाईँका दिवंगत व्यक्तित्वहरूको उहाँहरूको फोटो दक्षिण दिशा राखेर उत्तरतिर फर्काउनुपर्छ। उत्तरमुख हुने गरी फोटोहरू छन् भने ती फोटोहरूलाई दक्षिण दिशाबाट उत्तरतिर फर्काउने। हरेक दिन यो श्राद्धको समयहरूमा उक्त फोटोहरूमा धूपदीपहरू गर्ने, त्यसै गरी त्यहाँनिर चाहिँ एउटा सानो कलशहरू बनाउन सकिन्छ र कलशहरू राखिदिने, त्यहाँनिर एउटा दियो बत्ती राखिदिन सकिन्छ, दीप प्रज्वलनहरू गरिदिने र पहेँला सेता फुलहरू चढाइदिने, विशेष गरेर हरेक दिन दीप प्रज्वलनहरू गर्ने, बितेका जति पनि व्यक्तित्व रहनुहुन्छ उहाँहरूको लागि स्मरण गर्ने, त्यसरी चाहिँ हामीले श्राद्धको समयमा गर्नुपर्ने अवस्था रहनेछ। त्यसैले जो व्यक्तित्वहरू बितेर जानुभएको छ उहाँहरूको तिथि श्राद्ध गर्ने व्यक्तिहरू श्राद्ध गर्नुभन्दा अगाडि अघिल्लो दिनमा कपालहरू मुण्डन गर्नुपर्ने हुन्छ र कपालहरू पुरै मण्डन गरेर मात्र यहाँहरूले श्राद्ध गर्नुपर्छ। श्राद्ध भनेको श्रद्धा हो, श्रद्धाले तपाईँले सम्झिने हो। यदि तपाईँमा श्रद्धा छैन, तपाईँहरूको चाहिँ मनैदेखि उहाँहरूप्रति एउटा भाव छैन भने त्यस श्रद्धाको कुनै पनि अर्थ रहँदैन। तपाईँले गरिदिने त हो भन्ने हुँदैन, मनैदेखि तपाईँले गर्नुपर्ने अवस्था रहन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले विशेष गरेर आश गरिरहेका हुन्छन्, अब बितेका व्यक्तिहरूले केही न केही आश गरिरहेका हुन्छन्। आश गरिरहेका व्यक्तिहरूलाई तपाईँले पुर्याउनुहोस्। उहाँहरू बाँच्ने बेला जुन खालको चिजहरू मिठो राम्रो मान्नुहुन्थ्यो त्यस्ता चिजहरू परिकारहरू पकाउनुपर्छ र उहाँहरूको नाममा हामीले दान पुण्यहरू जे जे चिजहरू छन् उनी केही छुटेको छ ती दान पुण्य गर्ने चिजहरू गर्नुपर्छ। उहाँहरूको सेवा भाव गर्यो भने पक्कै पनि तपाईँहरूले पनि जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता रहन्छ र आशीर्वादहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो रहनेछ। त्यसैले सोह्र श्राद्ध 2081 साल कुन तिथिको श्राद्ध कति गते भनेर आज हामी तपाईँको माझमा यो उदाहरण सहित दिउँ र जति सक्दो तपाईँले सबै आफ्नो मान्छे र आफ्नो व्यक्तित्व कहाँ यो भिडियो सेयर गर्नुहोला। सबैलाई यो जानकारीको लागि शुभ र राम्रो रहनेछ। र तपाईँहरूको माझमा श्राद्ध सम्बन्धी अन्य कुनै थप जानकारीहरू भयो भने हाम्रो युटुब च्यानलमा हेर्दै गर्नुहोला। हाम्रो युटुब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने 2081 साल सोह्र श्राद्धको तिथिको बारेमा जानकारी यति नै। पुनः थप विषयवस्तु अरू केही भएमा यहाँहरूको माझमा हामी उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण तपाईँ दर्शकहरूमा धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। 2081 साल यहाँहरूको सुखद र राम्रो बितोस्। नमो नमः। जय ज्योतिषम।